स्वागत छ यहाँलाई हाम्रो यम्बु अफिसियल च्यानलमा।
धन्यवाद।
हजुर, अब यहाँको परिचय पनि यहाँकै मुखारबिन्दबाट।
मेरो विमल सङ्ग्रौला, पेसाले म कानुन व्यवसाय हुँ। विगत 15 वर्षदेखि दमकमा असहायहरूलाई कानुनी सहायता प्रदान गर्दै आफूले आफ्नो यसैलाई पेसा बनाएर अघि बढिराखेको छु।
हजुर, अब विमल सङ्ग्रौलाज्यू, अब तपाईँले अन्यायमा परेका जति पनि न्यायको पक्षमा तपाईँले वकालत गर्दै आउँदा आज पहाडको ताप्लेजुङ जिल्लामा चाहिँ धार्मिक क्षेत्रमा जुन मुकुलुङ पाथिभरामा चाहिँ जुन एउटा केबल कार बन्ने पक्ष र नबन्ने पक्ष बिचको एउटा भिडन्त झडपको स्थिति आइरहेको छ। अब यहाँको कानुनको दृष्टिकोणमा यो के हो, कस्तो ठिक हो होइन, या यसलाई चाहिँ कानुनी दृष्टिकोणमा कसरी बुझ्नुहुन्छ?
हो, मैले 3-4 महिना अगाडि होला, ठ्याक्कै मलाई त्यो डेट चाहिँ थाहा भएन, त्यहाँ चाहिँ केबल कार बनाउने भनेर चाहिँ सरकारी पक्षबाट त्यहाँ बनाउनुपर्छ भन्ने दबाब आइराखेको र तर त्यहाँको स्थानीयहरूले चाहिँ यहाँ बनाउनु हुँदैन, यो एउटा प्रकृति सौन्दर्य ठाउँ हो, यो प्राकृतिक सौन्दर्य ठाउँलाई चाहिँ त्यो शक्तिपीठमा जानको लागि र भगवानको दर्शन गर्नको लागि चाहिँ कठिन ढङ्गबाट नै शक्ति प्रदान हुन्छ।
हजुर।
त्यो कारणबाट चाहिँ यो जो अहिलेको अवस्था छ त्यही अवस्थाबाट जानुपर्छ भन्ने एक लाइनको कुरा पनि सुने।
हजुर।
त्यसरी हेर्दा मैले के पाएँ भनेदेखि मेरो घर पनि पाँचथरै हो, मेरो सल्लेरीदेखि अलिकति पश्चिम पर्छ, त्यो अहिले चाहिँ हिल्याङ गाउँपालिका छ।
हजुर, कहाँनिर पर्नु? हजुर। हजुर।
म पनि एकचोटि परिवारसहित त्यो ठाउँको दर्शन गर्न मौका पाएँ।
हजुर।
फेरि त्यो ठाउँ कस्तो रहेछ भने त्यहाँ जान्छु भनेपछि चाहिँ जानुपर्छ अरे क्या, त्यहाँ जान्छु भनेको छ भने चाहिँ जानै पर्छ।
भाकल होइन?
र कहिलेकाहीँ तपाईँको यसो दुख बिराम भयो भने ए बाबा त्यहाँ जान्छु भनेको थिएँ, त्यहाँ नगएका कारणबाट पो यस्तो समस्या भयो कि क्या हो पनि मनमा कौतूहलता त स्वाभाविक रूपले हुन्छ नि त।
हजुर हजुर
त्यसो हुँदाखेरि म परिवारसहितै गएँ। काफ्ले पार्टीबाट जब म शक्तिपीठ पाथिभरामा जाँदै गर्दा त्यहाँ दुई ठाउँ बस्ने ठाउँ रहेछ। हामीले त त्यहाँ मन्दिर मात्रै होइन, त्यहाँको प्रकृतिसित पनि अलिकति अवलोकन गरौँ भनेर हिँड्दै जाँदाखेरि वास्तवमा यो प्रकृति पूर्वको ऐतिहासिकै थलो हो क्या त्यो।
हजुर। तर तपाईँले यो कुरा गर्दै गर्दा नि एउटा लोकतान्त्रिक मुलुक हो, मौलिक हकका कुराहरू हुन्छन् होइन, अब नागरिकहरूको आस्थाका कुराहरू छन्, तर यो सरकारले बुझेर या नबुझेर हो कि यो सरकार किन यस्तो खालको विषयमा चाहिँ जनताको त्यो धर्मावलम्बीहरूको भावनालाई किन नबुझिदिएको होला जस्तो लाग्छ?
अहिले यो त के छ भने नि, अहिले सबै मान्छेहरूले मानवीय सेवा धर्म भन्ने कुरा बिर्सियो। अहिलेको मान्छेहरूको मस्तिष्कमा के गर्दाखेरि पैसा कमाउन सकिन्छ र के गर्दा चाहिँ आफू बलियो हुन्छ र कसलाई पोस्दा कसलाई के गर्दाखेरि हामी अगाडि म भन्ने कुरा छ, म अगाडि बढ्न सक्छु भन्ने लाइनबाट अहिले ठुलो व्यथिति छ यो सरकारको कुरा।
अब यो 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 तपाईँले कुरा गर्दै गर्दा जस्तो अहिले मुलुकको मूल कानुन संविधानमा चाहिँ समाजवाद उन्मुख भनिएको छ होइन?
संविधान त्यो त प्रस्तावनामै छ नि, यति राम्रो छ।
छ। हजुर। अब यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ सरकारले यसरी जनताको यो अधिकारलाई यो कसरी समाजवाद उन्मुख हुन सक्छ होला?
होइन, यो त यो अहिले होइन, अहिले जे गरिराखेका छ नि यो त प्रकृतिसित खेलबाड गरिरहेको छ यो सरकार।
एउटा व्यापारीलाई पोस्दैछन्, व्यक्तिलाई अथवा जघन्य अपराध हो भन्दा।
के यो होइन, यो त प्रकृति हिसाबबाट हेर्दा तपाईँले भनेको कुरा ठिकै हो।
हजुर हजुर
किन हो भन्दाखेरि अहिले त प्रकृतिमा के गर्नुपर्छ भन्दाखेरि प्रकृतिको कुरा सबै नाश भएर गयो।
हजुर
भएको पाथिभरा देवी जो शक्तिपीठ छ त्यहाँ जब हामी त्यो उकालो चढ्दै जाँदाखेरि त्यहाँ भएका जुन संरचना छ नि त्यो संरचनालाई चाहिँ मिलाएर यथास्थितिमा राखेर जानुपर्ने ठाउँमा एउटा के हो भने एउटा धनी मान्छेले म त्यो केबल कार बनाइदिन्छु भनेर जो केबल कारको ठेक्का लिएर त्यो पाथिभरा दर्शन गर्न जाने भन्छ नि, त्यो पाथिभरा दर्शन गर्न जाने भने त रमाइलो गर्न जाने हो क्या, सोही डेटिङ गर्न जाने हो।
हजुर डेटिङ। अब भनेपछि नि यो खालको यस्तो फ्यान्टासी शैली धर्मशैलीलाई परिणत गर्दै गर्दा यो सरकार एउटा दलाल नोकरशाही पुँजीपति वर्गको संरक्षण गरेको हो भन्दा
यो त अहिले यो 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 केपी ओली सरकारको कुरा नगर्नुहोस् न, केपी ओली सरकारको कुरा गरेर साध्य हुन्छ?
अब हेर्नुहोस् न त अब यो हजुर
सरकारमा अब त्यो पार्टीमा सरकारमा बसेका मान्छेहरू कुन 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 हैसियतका रहेछन् भन्ने कुरा त अहिले छर्लक्क देखिँदै जाँदैछ नि त, देखिँदै छैन।
हजुर
अहिले हिजै मात्रै तपाईँको विद्यार्थी नेता त ऐरे कि गैरे के भन्ने थियो, त्यो पनि रेप मुद्दामा परेको अवस्था रहेछ।
पछिल्लो समय एमालेमा त नि पार्टीभित्रको यो अनेक खालको बखेडाहरू आइरहेछ, पार्टीभित्रको एउटा ओह्रालो पनि गइरहेछ कि अब भनेपछि यो सरकारको हरेक यथार्थ त बाहिर आउन थालेको हो।
त यथार्थ त होइन। यो के हुन आँटेको भन्दाखेरि यो हिटलरी शासन हो नि,
अधिनायकवाद।
हिटलरी शासन हो नि, यो अधिनायकवादी हिटलरी शासन हो नि।
हजुर,
हिटलरको मरण कसरी भयो पछिल्लो समयमा?
दुखान्त निधन भयो, अन्त्य त आफूले आफैलाई होइन आत्मखुसी भन्छ नि।
हो। अहिले नेपालको सत्तासीन पार्टी जो छ झन्डै झन्डै त्यही हैसियतमा जान खोज्यो, अधिनायकवादी शासन।
हजुर, तपाईँले भन्दै गर्दा अहिले यतिखेर चाहिँ केपी ओलीको एउटा आवाज बन्द भइरहेकोले तपाईँले यो बोल्दै गर्दा कतै तपाईँमाथि गाली त आउने होइन?
अनि अब यस्ता त आउँछन् नि, यस्ता त थुप्रै आउने आउँछन्।
हजुर, अब हजुर, अब तपाईँ एउटा कानुनको व्यवसायी हो, विश्व अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणमा पनि एउटा ILO 169 अनुसार चाहिँ आदिवासीदेखि लिएर स्थानीयवासीहरूको धर्म संस्कार संस्कृतिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ।
हो, संरक्षण गर्नुपर्ने ठाउँमा नाश गर्न खोजिराखेका छन् त।
विनाश विनाश।
मैले भनिहालेँ त अघि नै, काफ्ले पार्टीबाट लगेर तपाईँको शक्तिपीठ देवीमा लगेर चाहिँ तपाईँको केबल कार राख्नु भनेको त्यहाँ डेटिङ गर्न जाने हो क्या। भगवान खोज्नको लागि, शक्तिपीठ खोज्नको लागि ठुलो सङ्घर्ष दुःख गरेर जाँदाखेरि मात्रै प्राप्ति हुन्छ क्या,
अर्थात् पवित्र मनले होइन पाउ कष्ट गरेर जाँदा मोक्ष प्राप्त पनि।
मोक्ष प्राप्ति हुन्छ भन्ने हो नि त।
हजुर हजुर,
त्यहाँ त मोक्ष प्राप्तिका नाममा अब के भइदियो भने
यो सरकारले के भनेपछि जनताको मनमा भावना विपरीत अनावश्यक यो समर्थन गरेको एउटा व्यापारीलाई हो।
हो त, यो त यस्तै खोज्दै हिँड्ने भयो नि त।
र तपाईँ रहेको यो दमक जुन अहिले तपाईँ कानुन व्यवसायको यो कार्यालय खोलिरहेको छ, यही दमकमा भ्युटार बन्यो यो एउटा अनुत्पादन।
म त्यही भन्न आँटेको थिएँ, तपाईँले त्यो दमकमा भ्यू टावर यो अहिले यो बिचमा छ नि, यहाँ यो के अरे यहाँ अहिले सेल्फी डाँडो जस्तो भएको छ, यो पुल, यो के अरे यहाँनिर छ, यो चोकैमा गणतन्त्र चोकमै अहिले पुल बनाएको छ नि, त के हो आकाशे पुल।
हजुर हजुर हजुर, आकाशे पुल
तपाईँले आकाशे पुलको त्यहाँको हविगत देख्नु भएको छ बेलुका?
अब त्यो त भत्किँदैछ। अब त्यो यहाँ त 6 लाइनको एसियाली मार्ग
अनि त कुनै ठेकेदारले पैसा कमाउनु थियो, एउटा ठेकेदारले पैसा कमायो। दोस्रो के हो भन्दाखेरि बेलुका त्यहाँ बस्ने, मोबाइल खेलाउने, सेल्फी हान्ने, आनन्द लिने, रिल्याक्स।
त्यति नै है एउटा विलासिताको जीवन अनुत्पादन चिजमा लगानी, अब त्यो त भत्किँदैछ।
आवश्यकता के हो त? आवश्यकता के हो त? आवश्यकता के हो त? त्यसको आवश्यकता हुनु पर्यो नि त। आज नेपाली जनता हो
भनेपछि एउटा कुरो, तपाईँ एउटा ब्राह्मणको छोरो हुनुहुन्छ होइन, आदिवासी रङ्गशाला त्यहाँनिर होइन एउटा आदिवासीहरूको 700 कति
अब हो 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 समाधि स्थल
भत्काइयो, त्यो फेरि अहिले गएर त्यसलाई चाहिँ तुवाइदियो के केपी सरकारले। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँ? एउटा ब्राह्मण क्षेत्रीको छोरो भएर आदिवासीहरूको एउटा त्यो अधिकार जुन तरिकाले गरेको कुरोलाई खोसियो।
यो त तपाईँसित मेरो अलिक भर्खरै मात्रै चिनजान भयो।
हजुर
त्यो आदिवासीको समाधि स्थललाई
हजुर
स्थापित गर्नुपर्छ भनेर जति बेला सन्त दाईहरू, सन्त राईहरू, नित्यानन्द ताजपुरीहरू जो त्यतिखेर आदिवासी जनजाति रङ्गशाला बनाएर जुन अभियानमा गएका थियौँ र जतिखेर त्यो भत्काइयो त्यो सबैको आत्मा रोयो क्या।
हजुर हजुर
किन रोयो भन्दा त्यहाँ चाहिँ अब राम्रै हुन्छ होला भनेर रोयो, तर नियत चाहिँ सरकारको के देख्यो भन्दाखेरि त्यो होइन रहेछ। त्यो चाहिँ के रहेछ भन्दाखेरि त्यसलाई भत्काउने अनि मदन भण्डारी प्रतिष्ठान बनाउने रहेछ क्या। तर त्यो कुरा चाहिँ हामी अहिले पनि के भन्दैछौँ भने त्यो आदिवासी जनजाति रङ्गशाला, आदिवासी जनजाति रङ्गशालाकै नाममा ठुलो त्यहाँको समाधि स्थललाई तोडेर आत्मा रुवाएर कति रुनु भयो त्यतिखेर। जतिखेर त्यो भत्काउन सुरु गर्यो सबैको आत्मा रोएको छ नि त।
हजुर हजुर कङ्कालहरू चाहिँ त्यहाँ होइन एक ठाउँ लगेर पुग्यो।
अबै त्यहाँ त के के देखियो देखियो नि, सबै रोएको अवस्था छ।
हजुर हजुर।
त्यसो हुँदाखेरि के भने त्यो आत्मा रुवाउने काम पनि त्यहाँ गरे। त्यो
अब तपाईँले यो कुरा भन्दै गर्दा नि आदिवासी जनजातिमाथिको त्यो एउटा कुठाराघात थियो, यति हुँदै पनि लिम्बूहरूको एउटा ठुलो सङ्ख्या भएको ताप्लेजुङ जिल्ला जहाँ 43% जनसङ्ख्या त लिम्बूहरूको मात्रै छ त्यहाँ, तर फेरि त्यहीँको जनताले उहाँहरूलाई नै जिताएर पठाउनुहुन्छ, योगेश भट्टराईलाई जिताउनुहुन्छ होइन।
लिम्बूहरूको छ,
अब यो अहिले क्षेत्र नम्बर यो 5, यहाँ पनि आदिवासीहरूको बहुल्यतै छ, तर फेरि पनि उहाँलाई नै बहुमत दिन्छ।
5 बाहुल्यतै छ। यसो छ। अब यो चाहिँ अब राजनीतिक पार्टीहरूले आफ्ना राजनीतिक विचारहरूलाई जनताको बिचमा अब अहिलेसम्म यत्रो हेर्नुहोस् न, तपाईँको एकात्मक राज्य सत्ताबाट अहिले तपाईँको देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको छ, धर्मनिरपेक्ष समावेशिता छ, सबै कुरा त छ नि।
धर्मनिरपेक्षता, समावेशिता। हजुर हजुर।
तर त्यो विषयमा अहिले पनि जनताको बिचमा हामीले यो है भनेर भन्न सकेको अवस्था छैन।
तपाईँले यो कुरा भन्दै गर्दा नि अहिले प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र प्रचण्डले भन्नुभएको छ एउटा मेयर जित्नलाई 1 करोड खर्च हुनुपर्छ होइन, संसद जित्नलाई त अब प्रदेश स्तरकै कति दिनुपर्छ, यत्रो खर्च, र यो निर्वाचन प्रणाली नै गलत छ भन्दाखेरि कतै आदिवासी जनजातिहरू आफूमाथि विरुद्ध गर्दा पनि यो पैसाकै आर्थिक चलखेलले नै त चुनाव जितेको होइन।
यो त स्वाभाविक रूपले कुरा के हो भन्दाखेरि अहिले पछिल्लो समयमा नेकपा माओवादी केन्द्रका पूर्व प्रधानमन्त्री पार्टीका अध्यक्ष प्रचण्डले जे कुरा उठाएका छन् यो के हो भन्दाखेरि अबको निर्वाचन भनेको तपाईँको प्रत्यक्ष राष्ट्रपति या प्रधानमन्त्री र इन टोटल निर्वाचन विधि र प्रक्रिया के हो भन्दाखेरि समानुपातिक, पूर्ण समानुपातिक।
पूर्ण समानुपातिक त्यो दिन्छ त, ब्राह्मण क्षेत्रीहरूले नै मान्दैन, तपाईँ आफै बाहुनको छोरो मान्नुहुन्छ तपाईँ?
होइन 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 होइन, त्यो नमान्ने,
जनजातिहरूको लागि त राम्रो कुरो होला, दलितहरूको त जनसङ्ख्याको आधारमा पुनः समान
अरे त्यो नमान्ने भन्ने कुरै भएन नि, त्यो त सबै लाग्नु पर्यो, भन्नु पर्यो, मान्नु गर्नु पर्यो नि त। पूर्ण समानुपातिक अनि प्रत्यक्ष राष्ट्रपति प्रधानमन्त्री के का लागि किन त्यसो गरिँदैछ भन्ने कुरा त जनताका बिचमा गएर भन्नु पर्यो नि त।
त्यो सम्भव छ त?
अहिले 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 भन्नुहोस् न, अहिले भ्रष्टाचार, अहिले भ्रष्टाचार, अहिलेका सांसदहरूले भ्रष्टाचार किन गरेका?
तपाईँले त्यो भनेको कुराले त आदिवासी जनजातिहरू लाभान्वित हुन्छन्।
अहिलेका सांसदहरू जो छन् भ्रष्टाचार किन गरे त भन्दाखेरि हिजो निर्वाचन जित्नको लागि त पैसा खर्च गरिरहेछ नि त।
हजुर, यिनै दलाल भनेको जस्तो अहिले चन्द्र प्रसाद ढकालहरूले चाहिँ केबल कार, हजुर, अहिले सिमेन्टको भाउ बढाइरहेछन्
म भन्दैछु त गरे जस्तै यही त हो नि, भाउ बढाइराखेको छ, 400को सिमेन्ट 700 पुगेछ। मैले भनेको कुरा
होइन? किन होइन वकिलज्यू, जस्तो नि अहिले किन सरकारले एउटा जनता भुइँ मान्छेहरूको हितमा गर्दैन? जस्तै एनसिएल काण्डहरूमा भयो, यो विद्युतको महसुलको विषयमा भयो, किन उद्योगपति व्यापारीहरूको संरक्षण गरेर चाहिँ आम नागरिकहरूले चाहिँ बिल एक महिना तिरेन भने त्यसलाई जरिमाना फाइन गर्छ, उहाँहरूलाई चाहिँ किन यसो संरक्षण के हो? यो सत्ताले एउटा जननिर्वाचित एउटा सरकार होइन र, त्यसको एउटा जनताप्रतिको
यो तपाईँ होइन, अनि तपाईँले यो बेलासम्म आउँदा यो 6 महिना केपी ओलीको सरकार तपाईँ हेर्दै हुनुहुन्छ नि त, यसले कसलाई पोस्ने हो?
जिम्मेवारी, जवाबदेहिता, दायित्व होइन र?
यसले
होइन, उहाँहरूले त ठुल्ठुलो उद्योगपति व्यापारीहरूकै संरक्षण, जस्तो कुलमानलाई हटाउनु खोज्दैछन्,
हो होइन, यिनीहरूले पोस्ने भनेकै कसलाई हो भन्दाखेरि उद्योगपतिलाई, व्यापारीलाई, ठेकेदारलाई, दलाललाई पोस्ने हो, त्यसबाट कमिसन लिने हो अनि चुनावमा पैसा खर्च गर्ने हो, चुनाव जित्ने।
यिनै दलित उत्पीडन आदिवासीहरूलाई त्यही पैसाले
यो त तपाईँ कल्पना त अनि किन्ने हो, किन्ने हो।
एकजना नेताले भन्नुपर्छ 70 करोड हानिदिएको, हान्दै जाने, कसको हानेको छ, सरकारको हानेको छ भन्नुहुन्छ।
त्यसो हुँदाखेरि के भन्दाखेरि हामीले गर्ने कुरा चाहिँ के हो भन्दाखेरि अहिले जे अधिकारहरू प्राप्ति छ नि, यो अधिकार प्राप्तको कुरालाई जनताको बिचमा लिएर जाने हो भनेदेखि तपाईँ हामीले भने जस्तै यो आदिवासीको पनि हितमा हो, जनजातिको पनि हितमा हो, मधेसी मुस्लिमको पनि हितमा हो र सबैको हितको लागि हो एउटा पाटो। दोस्रो जो मूल इस्यु भनेको पाथिभराको कुरा छ, यो पाथिभराको इस्यु चाहिँ के हो भन्दाखेरि प्रकृतिलाई जोगाउने हो र त्यो प्रकृतिलाई संरक्षण गर्ने हो भने यो केबल कारको जरुरी छैन। किनभने अघि पनि भने शक्तिपीठ चाहिँ हिँडेर जाने थलो हो के। तपाईँ देख्दै हुनुहुन्छ हिजै मात्रै त्यो पहिला बिबिसीको संवाददाताहरूलाई त विद्या चापागाई, आज तपाईँहरू यो त्यही ठाउँको कार्यक्रम लिएर आउनुभयो, टप्पै हिउँ परेको, टप्पै हिउँमा जुत्ता लगाएर त्यहाँका स्थानीय श्रमिक दाजुभाइहरूले बुढी आमालाई चाहिँ पछाडि नाम्लामा बाँधेर शक्तिपीठमा पुर्याउँदाखेरि त्यो बिचमा त्यो भरिया दाईले ती आमासित गरेका कथा र वेदना सुन्दाखेरि मलाई कस्तो मार्मिक छ कि उनीहरूले के भन्यो भने, आमा खुट्टा, आमा तपाईँलाई गाह्रो भयो भने एकछिन यहाँ राख्छौँ, तपाईँको खुट्टा थिचिदिन्छौँ, त्यो अक्सिजन कम हुँदाखेरि चाहिँ तपाईँको त्यो मकैहरू के भुटेर लगेर गाला ताला त्यो कता कता दलिदिएपछि एकछिनमा आमा फेरि फ्रेस पनि भइन् होइन।
निकै मार्मिक छ।
त्यसो हुँदाखेरि त्यहाँ जसले जे काम गरेर आफ्नो रोजीरोटी चलाइराखेको थियो, पहिलो कुरा त उनीहरूको रोजीरोटी पनि समाप्त हुने भयो, किनभने उहाँहरूको पेसै त्यही हो नि त।
हजुर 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 हजुर।
दोस्रो कुरा प्रकृति संरक्षण हुँदैन केवलकार भयो भने, त्यस कारणले प्रकृति संरक्षण गर्नको लागि चाहिँ जुन संरचना जुन हिसाबले जसरी अहिले त्यो दर्शनार्थीहरू त्यो ठाउँमा शक्तिपीठमा गइराखेका छन् त्यही ढङ्गले गयो भने राम्रो हो,
अर्थात् यो तपाईँको कानुनी व्यवसायको दृष्टिकोणले यो ठिक होइन भन्ने हो।
ठिक होइन भन्ने कुरा त thank you है त।
हस् त, धन्यवाद हजुरको यहाँको महत्त्वपूर्ण भनाइराख्नु।